भोले बाबा के प्यारे, हाम्रो मुलुकमा पर्दा पछाडिको कालो शक्तिको षड्यन्त्रको जालो आप्त व्याप्त भएर अब जनजीवन र रैथानेहरू समाप्त हुन लागिरहेका छन्। अब यिनलाई अङ्गुर गर्ने कुन संस्था छ त? कसको भावना छ? सबै न्युप्यु गरेर अर्काकै बहकावमा छ। लोभको लाभ लाभको विलापमा पुगिराखेको छ। उत्तर कोरियामा भिजिबल डिक्टेटरसिप, यहाँ हाम्रो मुलुकमा चाहिँ इन्भिजिबल डिक्टेटरसिप ल्याउन ठुलो कसरत भइरहेको छ। भित्रभित्रै षड्यन्त्रको भुसको आगो सल्काइरहेको छ, गलत तत्त्वहरूलाई पल्काइरहेको छ। नयाँ सरकार पनि बहानाबाजी र चालबाजी गर्दै समय भेड्क्याउँदै जाने प्रवृत्ति देखाउँदै गइरहेको छ। यस्तै हरकत गर्दै जाने नै भइरहेको छ। कठोर डर त्रास भय उत्पन्न गरेर सर्वसत्तावाद ल्याउन भरमग्दुर प्रयत्न गर्दै गइरहेका छन्। मुखमा राम राम बगलीमा छुरा, बैलपात कुरा गर्दै गइरहेका छन्। राष्ट्रियताको खोल ओढेर बहुराष्ट्रिय शक्तिको इसारामा नाङ्गो नाच ल्याउने भरमग्दुर कसरत गर्दै गइरहेका छन्। खुलेआम यिनलाई मनोबल बढ्या छ, आत्मबल बढ्या छ, भौतिक बल बढ्या छ, खुलेआम नाङ्गो नाच गरिरहेका छन्। पर्दा पछाडिको कालो शक्तिको षड्यन्त्रको जालो आप्त व्याप्त भएर जनजीवन र रैथानेहरू समाप्त हुनै लागिरहेका छन्। गाउँठाउँ इलाकामा भयावह छ, जर्जर छ, सुक्खा छ, अन्यल छ, अनिश्चितता छ। त्यसप्रति कसैको सम्बोधन छैन, भावनै छैन, कहाँ सम्बोधन कहाँ हुनुहुन्छ। लट्याउने र पट्याउने भाषण मात्र भट्ट्याएर समय भेट्क्याउँदै गइरहेका छन्। गोरु चुटेर हलो अड्काउँदै गइरहेका छन्। पुरानै प्रवृत्ति, पुरानै षड्यन्त्र, पुरानै चालबाजी, पुरानै बहानाबाजी नयाँ कालमा पनि देखाउँदै गइरहेका छन्। नदिने बुहारी बुधबार बार्छिन् भन्ने उखानै चरितार्थ गर्न लागिरहेका छन्। खान्न खान्न लोकाचार, खान लाग्यो मानाचार प्रवृत्ति पनि देखा पर्ने चेष्टा देखाइरहेका छन्। घुमिफिरी बाङ्गै साला, उही हरकत, उही प्रवृत्ति, उही अलाङ टलाङ, उही गलाङ मेलाङ। जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान नै प्रष्ट देखाउने नै भएका छन्। पर्दा पछाडिको कालो शक्तिको इसारामा नाच्दै जाने भएका छन्। हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै स्वतन्त्र अखण्ड स्वाधीन मुलुकमा सरासर पराधीन बुद्धि लिएर हामीले गरेर केही हुँदैन भनेर राग हालेर समय बिताइरहेका छन्। आफूले आफूलाई सताइरहेका छन्। बुद्धि नसती प्राण नसती कै मतीमा गइरहेका छन्। जय हो उल्लु भैया।
परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्। आफ्नो मुलुकको हित, उन्नति, प्रगति र समुन्नतितर्फ सधैँ दत्त चित्त रहनुहोस्। भावनाको एकताको लागि प्रयत्न गर्नुहोस्, गहिरो चेष्टा राख्नुहोस्। कुचेष्टामा गयो भने त सिद्धिन्छ, सिद्धिने बुद्धि किन लिन्छ, सत्यानाशी ठहरिन्छ। धन्यवाद।